योभन्दा अघिल्लो भिडियोमा पनि हामीले सर्ट टर्म फाइनेन्सिङसँग रिलेटेड भएर केही फर्मुलाहरू र केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले यसभन्दा अघिल्लो भिडियोमा डिस्कसन गरेका थियौँ। साथै एनालाइसिस भिडियो पनि हामीले राखेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन, ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सर र रिभिजनको लागि हामी त्यति डेप्थमा गएको छैनौँ। सर र फर्मुलाहरू के के छन् इम्पोर्टेन्ट होइन त्यो च्याप्टरमा भएका र त्यसपछि पास्टमा ठ्याक्कै योभन्दा अघिल्लो वर्ष आएको क्वेसन्स र केही इम्पोर्टेन्ट लागेको क्वेसन्सलाई हामीले त्यसरी प्रत्येक च्याप्टर्सहरूलाई नै त्यसरी डिस्कसन गर्दै आइरहेका छौँ। योभन्दा अघिल्लो च्याप्टर्सलाई पनि त्यसरी नै डिस्कसन गऱ्यौँ र यस च्याप्टरमा यो जुन च्याप्टर छ, chapter number 3, term loan and lease financing भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा एउटा 10 मार्क्समा स्योर सर्ट क्वेसन्स आउँछ। त्यस कारणले यो च्याप्टर्सलाई पनि इम्पोर्टेन्ट मान्नु पऱ्यो। जम्मै दुईवटा फर्मुला छन् होइन, त्यति फर्मुला जान्ने हो भने, एक दुईवटा हिसाब सर र गर्न जाने र जाने हो भने त्यो मिलिहाल्छ कि होइन, मिलिहाल्छ, फर्मुला पनि केही छैन। ल, यो टर्म लोन एन्ड लिज फाइनेन्सिङमा चाहिँ हामीले कुनै पनि सामान भाडामा लिँदाखेरिमा सस्तो पर्छ कि हामीले चाहिँ पर्चेस किन्दाखेरिमा सस्तो पर्छ त भन्ने खालको कुरालाई चाहिँ हामीले यस च्याप्टरमा त्यसरी डिस्कसन गर्छौँ। यहाँनिर अब अलिकति केही थ्योरिटिकल कुराहरू डिस्कसन्स गरौँ र त्यसपछि केही कस्ट, लिजिङको कस्ट कसरी क्यालकुलेसन्स गर्ने, पर्चेजिङको कस्ट कसरी क्यालकुलेसन्स गर्ने, त्यो दुईवटा फर्मुला छन्। अनि तपाईँको त्यो लिजिङ र पर्चेजिङको कि फर्मुला मेथड्सबाट क्यालकुलेसन्स गर्ने हुन्छ कि चाहिँ टेबुलेसन मेथडबाट क्यालकुलेसन्स गर्ने हुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्ने हो, तर इक्जामिनेसन्समा टेबुलेसन्सबाट गर भन्यो भने सिधै टेबुलेसनबाट गर्ने हो, अन्यथा तपाईँलाई जोबाट सजिलो लाग्छ त्यहीबाट गर्ने हो। यहाँनिर हामीले जे जे चाहिन्छ नि यो च्याप्टर्सलाई अगाडि फर्मुलाहरू, त्यो मेन फर्मुलाहरू हामी यहाँ डिस्कसन गर्छौँ। त्यसपछि केही क्वेसन्स पनि हामीले डिस्कसन गरौँला है त, फरक टाइपका। ल, अब हामी जान्छौँ यो लिजिङ र पर्चेजिङको कुरा त बुझ्यौँ होइन। अब यस च्याप्टरमा चाहिँ हामीले कुनै पनि सामान किन्दै गर्दाखेरिमा हामीले भाडामा लिँदाखेरिमा सस्तो पर्छ कि किन्दाखेरिमा सस्तो पर्छ भन्ने खालको कुराको त्यो कस्ट निकाल्ने कुरा हामीले यस च्याप्टरमा सिक्छौँ र तपाईँले सिकी पनि सक्नुभयो होला है त। ल, सरसर्ती मैले यहाँनिर अलिकति थ्योरी देखाएँ, अलिकति न्युमेरिकल फर्मुला देखाएँ, त्यसपछि हिसाबमा गइहालेँ है त। पहिला सुरुमा हामीले लोन भनेको के हो त्यो कुरा बुझौँ है त। The term loan is taken from bank and financial institution that is usually repaid on installment basis. हामीले लोन लियौँ होइन, लोन लिइसकेपछि चाहिँ हामीले ऋण लिइसकेपछि हामीले कुनै पनि ब्याङ्कबाट लिन सक्छौँ अथवा फाइनेन्सियल वित्तीय संस्थाहरूबाट हामीले लिन सक्छौँ, इन्स्टलमेन्ट बेसिसमा लिन सक्छौँ होइन, किस्ताबन्दीमा लिन सक्छौँ भने त्यस्तो खालको कुरा। अब लोन लिइसकेपछि इन्ट्रेस्ट तिर्नुपर्ने कुरा हुन्छ, त्यो कुरालाई चाहिँ हामीले लोन भनेर भन्छौँ। लोन भनेको चाहिँ हामीले ब्याङ्कबाट अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सबाट चाहिँ हामीले किस्ताबन्दीमा केही सब इन्ट्रेस्ट तिर्ने हिसाबले चाहिँ हामीले लिन्छौँ भने त्यस्तो कुरालाई चाहिँ हामीले लोन भनेर भन्छौँ है त। अब यहाँनिर थोरै लिजिङ र पर्चेजिङ भनेको के हो त्यो कुरा थोरै थ्योरिटिकल्ली बुझौँ, त्यसपछि भइहाल्छ है त। अब लिजिङको कुरा हेरौँ त। Leasing is the process of using assets or machinery by paying rent installment to the owners होइन। हामीले भाडामा लिइसकेपछि जसबाट भाडामा हामीले सामान ल्याएको हौँ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, इन्स्टलमेन्ट बेसिसमा हामीले ओनरलाई चाहिँ हामीले केही पैसो होइन, त्यो मेसिन लिए बापत हामीले केही रेन्ट तिर्न सक्छौँ, तिर्छौँ नि त होइन, भने त्यसलाई चाहिँ हामीले लिजिङ भनेर भन्छौँ कि। त्यो प्रक्रियालाई हामीले कुनै एसेट्स किनेर ल्यायौँ अथवा जे पनि हुनसक्छ होइन, एसेट्स भने चाहिँ एबिसी होइन, जे एसेट्स ल्याए पनि हामीले त्यसलाई चाहिँ इन्स्टलमेन्ट बेसिसमा हामीले पे गर्छौँ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले लिजिङ भनेर भन्छौँ। भाडामा लिने कुरा त्यो सबैलाई थाहा छ होइन। ल, अब यसका एडभान्टेजहरू के के छन् त त्यो पनि हेरौँ है त। आउन सक्छ है, 2 मार्क्समा सोध्न सक्छ, त्यो हिसाबले हामीले थ्योरी पनि पढ्नुपर्छ नि फेरि। ल, एडभान्टेज अफ लिजिङ, लिजिङ त्यो भाडामा लिँदाखेरिमा के फाइदा हुन्छ र किन्दाखेरिमा के फाइदा हुन्छ त? भाडामा लिँदाखेरिमा त फाइदा हुन्छ, के फाइदा हुँदो रहेछ त भन्दाखेरिमा चाहिँ एभोइड ह्युज इनिसियल इन्भेस्टमेन्ट। हामीले चाहिँ पर्चेस गर्दाखेरिमा त धेरै पैसा खर्च जाने भयो नि त होइन। जस्तो हामीले मानिलिउँ बाइक किन्न खोज्दैछौँ भने बाइकलाई सामान्य 2 लाखदेखि अब 2-3 लाखदेखि माथि कतिसम्म पर्छ, 8-10 लाखसम्म पनि पर्छ। अब त्यो 8-10 लाख रुपियाँ हामीले किनेर चाहिँ बाइक ल्याउनु र भाडामा तपाईँलाई वार्षिक रूपमा अथवा मासिक रूपमा, ल मासिक रूपमा चाहिँ तपाईँलाई ल हजार हजार रुपियाँ दिन्छु भनेर त्यसरी लिनुभयो भने अब तपाईँले एकैचोटि धेरै एमाउन्ट बेयर गर्नु परेन कि होइन। भाडामा लिँदाखेरिमा त्यो ठुलो एमाउन्ट एकैचोटि हाल्न सकिएन होइन, ठुलो एमाउन्ट एकैचोटि हाल्नु परेन कि।
त्यो फाइदा छ। ल, धेरै गफ नगरौँ। ल, एभाइबिलिटी अफ फन्ड होइन, यो फन्ड थोरै भएको कारणले गर्दाखेरिमा यो थोरै पैसामा पनि आइहाल्ने भयो लिज गर्दाखेरिमा। अनि ट्याक्स सेभिङ पनि हुने भयो है त। भाडामा लिँदाखेरिमा ट्याक्स सेभिङ हुन्छ। यो हाम्रो यो लिजिङको यो मेन फाइदा भनेको योसँग सम्बन्धित भएर फर्मुला बनाएको छ है त। यो भाडामा लिँदाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक हामीले चोटि हामीले भाडा तिरिरहेका हुन्छौँ होइन, प्रत्येक समयमा। त्यो प्रत्येकचोटि चाहिँ हामीले भाडा तिर्दाखेरिमा चाहिँ त्योबाट के हुन्छ त भन्दाखेरिमा चाहिँ ट्याक्स सेभिङ हुन्छ। हो, त्यो ट्याक्स सेभिङ हुन्छ भने त्यो फाइदा भयो होइन। ट्याक्स सेभिङ हुनु भनेको पनि फाइदा हो। त्यस्तै गरेर अर्को चाहिँ easiness in cash flow management होइन, त्यो क्यासको नगद प्रवाहको व्यवस्थापनमा एकदमै सजिलो हुन्छ। नो रिस्क अफ एब्सोलेसेन्स, अब यो रिस्क हुन्न त्यति होइन। भाडामा लियो भने त्यति खालको रिस्क आफूलाई भएन, त्यो ओनरलाई नै हुने भयो भने त। केही त्यो बिग्रियो सिग्रियो भने त्यो त्यस्तो धेरै रिस्क आफूले लिनु परेन होइन। थोरै त केही बियर गर्नु पर्ला, तर धेरै गर्नु परेन है। त्यस्तो खालको फाइदा छ। ले सकिन्छ नि होइन। 2 मार्क्समा "What are the advantage of leasing" आयो भने लेखिदिने है त। ल, अब यहाँनिर अर्को कुरा हेरौँ, पर्चेजिङको कुरा हेरौँ है त। Firm can also purchase the asset by paying overall cost of the assets होइन। पर्चेजिङ भनेको, लिजिङ भनेको चाहिँ अब भाडामा लिने भयो, केही सर्टेन प्रतिशत त्यो ओनरलाई पैसा दिने भयो, त्यो लिजिङ भयो। पर्चेजिङ भनेको चाहिँ आफूले सबै सामान, जस्तो मैले यो सामान्य इक्जाम्पल दिउँ, ठुलो किन दिने हो र, यो हाइलाइटरलाई मैले कसैसँग मागेँ भने 5 रुपियाँ दिन्छु तँलाई महिनाको भनेर मागेर्नु र यसलाई चाहिँ 50-60 रुपियाँ हालेर किन्नु त्यो कुरा छ होइन। यो अब त्यो यो यस्तो होइन इक्जाम्पल है। त्यो पाँच यो हाइलाइटर कहाँ भाडामा लिने कुरा हुन्छ र फेरि होइन। ल, अब यो पर्चेजिङमा चाहिँ अब हामीले सबै पैसा पे गर्नु पऱ्यो है त। जति छ त्यसको त्यो एसेट्सको जति पैसो छ, त्यो सबै पैसो चाहिँ हामीले के गर्नु पऱ्यो त? पे गर्नु पऱ्यो। त्यो कुरा छ पर्चेजिङको होइन। Purchasing can be made either in cash or taking loan from the bank। अब पर्चेजिङ पनि अब हामीसँग सबै क्यास हुन्छ भन्ने छैन। हामीले किन्न त हाम्रै पैसा जाने हो। हो, त्यो पैसा चाहिँ हामीले cash to cash transactions गरेर पनि हामीले त्यो सामान किन्न सक्छौँ अथवा ब्याङ्कबाट लोन लिएर पनि हामीले त्यो सामान, हामीलाई मन परेको सामान त्यो किन्न सक्छौँ है। त्यस्तो कुरा छ पर्चेजिङको कुरा। क्लियर छ नि? क्लियर छ, केही पनि छैन कि। ल, अब यसका फाइदाहरू के के छन् त भन्दाखेरिमा चाहिँ यो फाइदा भइसकेपछि अब यो ओनरको अर्काको त्यो भरमा पर्नु भएन, परेन कि होइन। त्यो देला र त्यसलाई भाडा दिउँला यान त्यान गर्नु परेन। त्यो सामान किनिसकेपछि त्यो सामान आफ्नै भयो, ओनर पनि आफ्नै भइहाल्ने भयो, त्यो फाइदा भयो। अनि त्यो युज गर्दाखेरिमा फ्रिडम हुने भयो, जसरी युज गरे पनि भयो। अब बिग्रियो भने आफूलाई घाटा हुने भयो, सप्रियो भने गजब भइहाल्यो होइन। लङ टर्म कस्ट सेभिङ होइन, लामो समयको लागि चाहिँ कस्ट सेभिङ हुने भयो, त्यस्तो कुरा फाइदा भयो। अनि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट फेसिलिटी पनि हुने के भयो त भन्दाखेरिमा चाहिँ इन्भेस्टमेन्ट ट्याक्स भनेको चाहिँ अब करको छुट हुने भयो होइन। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट फेसिलिटी चाहिँ यस्तो खालको हुने भयो। यो पर्चेजिङको योहरू फाइदा हो है त। यो थ्योरिटिकल कुराहरू बुझ्नुभयो, पर्चेजिङ भने के हो, लिजिङ भने के, यसका फाइदा भने के हो, त्यो कुरा क्लियर हुनुभयो नि होइन। ल, क्लियर भइसकेपछि अब हामीले यसैसँग रिलेटेड भएर यसका फर्मुलाहरूमा जाऊँ है त। फर्मुलाहरूमा जाऊँ है त। सिधै फर्मुलामा किन जानु होइन, थ्योरी पनि यसो बुझौँ भनेर है। ल, अब यहाँनिर पहिला सुरुमा हामीले लिजको कस्ट क्यालकुलेसन्स गर्न सिक्छौँ है त। अब कस्ट अफ लिजिङ हामीलाई क्यालकुलेसन्स गर भनेर भनिदिन्छ कि, कस्ट अफ लिजिङ निकाल, कस्ट अफ पर्चेजिङ निकाल भनेर भन्छ कि, क्वेसन्सले भन्छ नि त। तपाईँले आजसम्म त हेरिसक्नु भएको छ। ल, अब लिजिङको क्यालकुलेसन्स गर्दाखेरिमा फर्मुला हुन्छ एलपी अर एलटी है। यो एउटै हो है। तपाईँले एलपी लेख्दा पनि हुन्छ, एलटी लेख्दा पनि हुन्छ भने फेरि दुइटै लेख्ने होइन। एलपी अर एलटी भनेको चाहिँ लिज पेमेन्ट अथवा लिज रेन्ट भनेर चाहिँ यो एलटीलाई डिनोट गरिन्छ अथवा एलपीलाई डिनोट गरिन्छ। हो, यो हामीले यो अघि हामीले ट्याक्स सेभिङ हुन्छ भनेको थियौँ नि त। हेर्नु चाहिँ, भाडामा लिँदाखेरिमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरिमा चाहिँ प्रत्येक महिना हामीले भाडा तिरिराख्दाखेरिमा चाहिँ त्योबाट सर्टेन पर्सेन्ट ट्याक्स सेभिङ हुन्छ। ट्याक्स सेभिङ हुनु भनेको फाइदा हो, फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले यो फाइदालाई घटाउँछौँ है त। फाइदा हुन्छ, त्यस कारणले फाइदालाई घटाउँछौँ, किनभने एडभान्टेजमा हामीले पढ्यौँ नि त। त्यस कारणले यो LT times one minus tax गर्ने, LT times one minus tax गर्ने अनि इन्टु पिभिआइएफए केडिटी पर्सेन्ट एन गर्ने है त। यो पिभिआइएफ यहाँनिर किन गरिन्छ त भन्दाखेरिमा चाहिँ हामीले पिभिआइएफए किन गरिन्छ त भन्दाखेरिमा चाहिँ यो प्रेजेन्ट यो भ्यालुलाई चाहिँ प्रेजेन्टमा ल्याउनु पऱ्यो नि त। प्रेजेन्टमा ल्याउनु पऱ्यो होइन। प्रेजेन्टमा ल्याउनको लागि चाहिँ हामीले PVIFA KDT percent N year N year भनेर गर्छौँ। यो भनेको चाहिँ year end lease payment case हो। यदि वर्षको अन्तिममा पेमेन्ट गरेको केस छ भने है त, वर्षको अन्तिममा भाडा तिर्छ भने त्यस्तो केसलाई चाहिँ हामीले, त्यस्तो केसमा चाहिँ हामीले यो कस्ट अफ लिजिङ यो फर्मुला याद गरिहाल्ने। केही पनि छैन। यो लिजिङलाई एलटीले डिनोट गरिन्छ। अब एलटी यो, अब यो वान माइनस ट्याक्स भनेको चाहिँ तपाईँको हामीले प्रत्येक वर्षमा चाहिँ भाडा तिर्दै गर्दाखेरिमा चाहिँ ट्याक्स सेभिङ हुन्छ। ट्याक्स सेभिङ हुनु भनेको फाइदा हुनु हो। फाइदा हुनुको कारणले गर्दाखेरिमा हामीले वान माइनस ट्याक्स गर्छौँ, वान माइनस टी गर्छौँ, यति भइहाल्यो। अनि यसलाई चाहिँ हामीले प्रेजेन्टमा ल्याउनको लागि पिभिआइएफए केडिटी पर्सेन्ट एन गर्छौँ। के फर्मुला हो र यो? यस्तो फर्मुला केही नै होइन है। ल, यो भनेको यो केस बुझ्ने है फेरि। यो भनेको चाहिँ year end lease payment case, धेरै जस्तो यही केस आइरहेको हुन्छ। इयर इन्ड लिज पेमेन्ट केसमा चाहिँ तपाईँले कस्ट अफ लिजिङ निकाल्नको लागि यो फर्मुला याद गर्नु पऱ्यो है, याद होला तपाईँहरूलाई। ल, अब जहाँ एलटी अर एलपी भनेको चाहिँ lease payment or lease rent हो, टी भनेको ट्याक्स रेट हो यो होइन, केडी भनेको चाहिँ कस्ट अफ डेप्ट होइन अथवा इन्ट्रेस्ट रेट, बोरोइङ रेट भनेर भन्छ। अनि तपाईँको चाहिँ अब यो बिफोर ट्याक्सलाई चाहिँ हामीले आफ्टरमा, यो केडीलाई चाहिँ आफ्टरमा चेन्ज गर्नुपर्छ, तपाईँलाई थाहा छ होइन। बिफोर ट्याक्स कस्ट अफ डेप्टलाई चाहिँ after tax cost of debt गराउनुपर्छ। त्यो after tax cost of debt गराउनको लागि चाहिँ KD times one minus tax गरिन्छ है त। केडिटीमा चाहिँ after tax cost of debt गर्नुपर्छ। यो गर्नको लागि चाहिँ यो KD times one minus tax गरेर चाहिँ तपाईँको बिफोरलाई आफ्टरमा कन्भर्ट गर्नुपर्छ र एन भनेको चाहिँ नम्बर अफ इयर्स हो। यो कुरा क्लियर छ? Lease of, sorry, cost of लिजिङको in payment year and केसको चाहिँ फर्मुला यो हो, यो नोटेसन्स भयो है। यो वेयर सेयर लेख्नु परेन, यति फर्मुला जान्ने कुरा हो। ल, त्यसपछि अब यो अर्को छ बिगिनिङ अफ the year, सुरुमै भाडा तिरो होइन, बिगिनिङमै तिर्ने केस पनि त हुनसक्छ। धेरै जस्तो यही इन्डको आइरहेको हुन्छ। बिगिनिङमै तिर्ने केस आयो भने तपाईँले यो फर्मुला याद गर्ने है त। यो फर्मुला याद गर्ने, cost of leasing LT plus LT times one minus tax into PVIFA K percent N minus one minus LT into PVIF। अब यो लास्टमा एकैचोटि तिर्छौँ, त्यस कारणले यो प्रत्येकचोटि तिर्ने भएको कारणले यो पिभिआइएफए गरिन्छ। यसलाई चाहिँ लास्टमा चाहिँ एकैचोटि तिर्यो भने त्यस्तो केसलाई चाहिँ हामीले, त्यस्तोमा चाहिँ हामीले पिभिआइएफ मात्रै गर्छौँ है त। पिभिआइएफए के पर्सेन्ट एन इयर गर्ने, यो भनेको चाहिँ बिगिनिङ अफ इयर केस हो। यति यति फर्मुला है। कस्ट अफ लिजिङको यो इन्ड केसको यो फर्मुला यो माथिको भयो होइन, इन्ड केसको यो फर्मुला भयो भने बिगिनिङ केसको यो फर्मुला भयो है। यति कुरा जान्ने हो। ल, अब हामीले पर्चेजिङको पनि त जान्नु पऱ्यो होइन र? ल, सिमिलरली अब हामीले पर्चेजिङ कस्ट क्यालकुलेसन, अब चाहिँ पर्चेजिङको कस्ट क्यालकुलेसन्स गर्नको लागि चाहिँ present value of purchasing PVP equals to cost of assets। हामीले पर्चेज गर्ने भनेको त किन्ने हो, अनि माइनस ओनरसिप बेनिफिट्स गर्छौँ है त। Cost of assets minus ownership benefit गर्छौँ। अब यो कस्ट अफ एसेट्समा चाहिँ सुरुमा हामीले सामान त किन्ने हो होइन, सामान किन्ने हो। सामान किनिसकेपछि त पैसा जान्छ होइन। सामान किन्यो, यो कस्ट हो क्या। I zero भनेको सामान किन्यो भने सामान त आउँछ, सामान आइसकेपछि पैसो जान्छ, पैसो जान्छ, यो माइनस गर्नु पऱ्यो है त। यो माइनस गर्नु पऱ्यो। माइनस गरिसकेपछि अब आइटिसी प्लस डिप्रिसिएसन्सको कुरा छ होइन, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट। अब पैसा जान त गयो, पैसा गइसकेपछि पनि हामीले यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको केही पर्सेन्ट हामीले के गर्न सक्छौँ त, करमा छुट पाउन सक्छौँ कि होइन, करमा छुट पाउन सक्छौँ हो। त्यो छुट पनि पाउन सक्छौँ र छुट पाइसकेपछि अब त्यो सामानको केही डिप्रिसिएसन्स पनि हुनसक्ला। अनि हो त्यो डिप्रिसिएसन्सले गर्दाखेरिमा चाहिँ हामीलाई ट्याक्स बेनिफिट दिन्छ र त्यो ट्याक्स बेनिफिट दिन्छ। त्यस कारणले हामीले यो डिप्रिसिएसन्सलाई चाहिँ ट्याक्स बेनिफिटले मल्टिप्लाई गर्ने र हो त्यो त्यसलाई चाहिँ त्यो यो जुन खालको कस्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ प्रेजेन्टमा तान्नको लागि चाहिँ हामीले पिभिआइएफए केडिटी पर्सेन्ट एन गर्छौँ है त। यति कुरा क्लियर छ? हामीसँग हामीले सामान किन्यौँ होइन, कस्ट, यो कस्ट भयो, यो आइहाल्यो होइन, I zero भयो। अनि माइनस त्यो सामान किनिसकेपछि हामीले केही खालको तपाईँको कर छुटहरू पनि त पाउन सक्छौँ नि त होइन। त्यस कारणले यो जोडिदिने इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट अनि प्लस अब त्यसमा चाहिँ अनि त्यसपछि त्यो डिप्रिसिएसन्स पनि हुने भयो। अनि डिप्रिसिएसन्सले चाहिँ तपाईँको ट्याक्स बेनिफिट दिने भयो। अनि त्यो ट्याक्स बेनिफिट दिइसकेपछि चाहिँ त्यसलाई अहिले प्रेजेन्समा तान्नको लागि चाहिँ हामीले पिभिआइएफए केडिटी पर्सेन्ट एन गर्छौँ। यति कुरा छ। अनि प्लस एसपी भनेको चाहिँ सेल्भेज भ्यालु आफ्टर ट्याक्स हो। अनि into PVIFA KDT percent N year। अब यो पिभिआइएफए चाहिँ यो पिबिआइएफए चाहिँ हामीले एकैचोटि हैन, एकचोटि मात्रै हुने भएको कारणले गर्दाखेरिमा चाहिँ यो पछाडि चाहिँ पिबिआइएफए गरिन्छ है त। अगाडि चाहिँ हामीले प्रत्येक चोटि चाहिँ हामीले तिर्नुपर्ने भएको कारणले यो पिबिआइएफए हुन्छ, ए अगाडि हुन्छ र पछाडि चाहिँ हामीले एकैचोटि यो एकैचोटि मात्रै तिर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ पछाडि पिबिआइएफ हुन्छ भनेर बुझ्दा भयो है। अब सिम्पल धेरै कुरा नबुझेर यो सिधै फर्मुला याद गरे भयो। ल, cost I0 minus ITC plus, यो छैन भने लेख्नु परेन, आइटिसी प्लस डिप्रिसिएसन इन्टु यो गर्ने है त। ल, अब जहाँ जहाँ आइटिसी भनेको चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हो, अनि एसपी भनेको सेल्भेज भ्यालु आफ्टर ट्याक्स, अनि डिप्रिसिएसन्स, यो डिप्रिसिएसन्स भनेको कसरी आउँछ त? बुक्स कस्टबाट होइन, यो डिप्रिसिएसन त आउँछ, कस्ट हाम्रो जुन खालको यो कस्ट छ त्योबाट चाहिँ हाम्रो बुक सेल्भेज भ्यालु घटाउने, अनि divide by N number of इयरले भाग गरेपछि चाहिँ हाम्रो डिप्रिसिएसन्स आउँछ है त, डिप्रिसिएसन्स आउँछ। हो, यो डिप्रिसिएसन्सले चाहिँ ट्याक्स बेनिफिट दिन्छ कि, ट्याक्स बेनिफिट दिन्छ, त्यस कारणले यहाँनिर यो ट्याक्सलाई पनि यहाँनिर एडजस्ट गरेको छ है त। ल, यसरी चाहिँ हामीले प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ यसरी क्यालकुलेसन्स गर्न सक्छौँ है त। क्लियर छ नि? फर्मुला क्लियर हुनु पऱ्यो है। माथिको फर्मुला कस्ट अफ लिजिङ निकाल्दाखेरिमा चाहिँ LT times 1 minus tax into PVIFA KD T percent N year, अनि यहाँनिर चाहिँ यो इयर इन्ड केस र बिगिनिङको केस थियो दुइटा, अनि यहाँनिर चाहिँ एउटा छ, यो एउटा छ, यति छ फर्मुला, यति यति छ है त। यहाँ माइनस अरू सबै प्लस हो है, एउटा मात्र यहाँनिर माइनस, अरू सबैभित्र प्लस है त। कुरा क्लियर छ? ल, क्लियर हुनु पऱ्यो है। ल, यति फर्मुला छ। यो भनेको चाहिँ तपाईँको फर्मुला मेथड्सबाट गऱ्यो भने यस्तो हुन्छ है त। अब यहाँनिर टेबल पनि आउन सक्छ कि, टेबल मेथड्सबाट गर भन्न सक्छ, म्याकर्स स्याकर्स फलोवर भन्छ। हामीले योसँग सम्बन्धित एउटा हिसाब पनि गरौँला है त पछाडि। ल, टेबल मेथड्स म्याकर डिप्रिसिएसन्स केसमा चाहिँ प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्नुको लागि यो हुन्छ, इयर हुने भइहाल्यो, अनि लिज रेन्ट ट्याक्स सिल्ड कति ट्याक्स हुन्छ भन्ने कुरा छ, अनि आफ्टर ट्याक्स लिज रेन्ट आउँछ, त्यसपछि यहाँनिर पिबिआइएफए कति पर्सेन्ट दिन्छ, अनि यो प्रेजेन्ट भ्यालु यसरी निकाल्ने है त। यो हिसाबमा हामी बुझौँला, यो फर्मेट हो है त, फर्मेट हो यो, यति जान्ने हाल्ने। यो भनेको चाहिँ तपाईँको cost of leasing Makers method अथवा टेबुलेसन मेथडबाट गर भन्यो भने कस्ट अफ लिजिङ निकाल्नको लागि यसरी गर्नु पऱ्यो है, यसरी यो टेबल जान्नु पऱ्यो। अब लिजिङको मात्रै जानेर भयो त, पर्चेजिङको पनि जान्नु पऱ्यो। प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ अथवा यसलाई present value of owing buying जे पनि भन्न सक्छ है त। अब यहाँनिर दुईवटा स्टेप चाहिँ हामीले सेकेन्ड इयरमै जानिसकेको कुरा हो, अनि यहाँनिर एक्स्ट्रा दुईवटा स्टेप थपिएका छन्, त्यति कुरा है त। त्यो लोन एमोटाइजेसन सेड्युल बनाउन जाने होइन त पहिल्यै, त्यही कुरा हो यहाँ। ल, स्टेप वानमा चाहिँ हामीले पेमेन्ट निकाल्छौँ। यो पेमेन्ट निकाल्नको लागि चाहिँ loan amounts divide by PVIFA K percent N year गरिन्छ। यो end of the year payment case हो है त। End of the period payment केसमा चाहिँ यस्तो फर्मुला हुन्छ। अब बिगिनिङमा चाहिँ यो हुने भयो है त, बिगिनिङमा यो हुने भयो कि पिएमटी निकाल्नुको लागि यो पिएमटी त निकाल्नुपर्छ नि त यहाँ हो। यो पिएमटी निकाल्नलाई यस्तो यस्तो केसमा यो इन्डमा यस्तो केस यस्तो फर्मुला, बिगिनिङमा यस्तो फर्मुला है। अब यहाँनिर सेकेन्ड स्टेपमा चाहिँ हामीले एमोटाइजेसन सेड्युल निकाल्नुपर्छ। अब योबाट यो घटाउने, त्योबाट त्यो घटाउने, अब त्यो कुरा क्लियर छ है। इयर हुने भइहाल्यो, बिगिनिङ ब्यालेन्स अफ लोन होइन, अनि यो पनि क्वेसन्समा हुने भइहाल्यो। अनि पेमेन्ट्स होइन, पेमेन्ट्स कति पेमेन्ट गर्नु पर्यो त्यो यो यहाँबाट आउने भइहाल्यो। अनि त्यसपछि इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको चाहिँ अब यो beginning balance into KD गरेर चाहिँ तपाईँको कति ब्याज तिर्नु पर्यो त, यो ब्यालेन्सको यो जति लोन एमाउन्ट छ त्यसकै त इन्ट्रेस्ट तिर्ने हो त, सर्टेन पर्सेन्ट कति होइन, त्यो इन्ट्रेस्ट आउँछ। यो 4 नम्बर दिए यसलाई। अनि त्यसपछि यो पेमेन्ट जति गरेको छ त्योबाट चाहिँ पेमेन्टबाट तपाईँले तपाईँको इन्ट्रेस्ट कति तिर्नुहुन्छ त, तिर्नु भएको छ त, त्यो पेमेन्टबाट इन्ट्रेस्ट घटाउने हो भने तपाईँको खुद सामा आउने भयो कि पेमेन्ट कति गरेको छ, अब त्योबाट इन्ट्रेस्ट घटाएपछि त सामा आउने भएन र, भयो नि त होइन, भयो होइन। ल, यो 3बाट 4 घटाएर 5 आउने भयो। अनि लास्टको चाहिँ इन्डिङ ब्यालेन्स, इन्डिङ ब्यालेन्स भनेको चाहिँ यो बिगिनिङ ब्यालेन्स अफ लोनबाट यो पहिला सुरुमा जति पैसा थियो त्योबाट चाहिँ प्रिन्सिपल सामा भुक्तानी गरिसकेपछि, सामा तिरिसकेपछि कति ब्यालेन्स रह्यो त, त्यो इन्डिङ भयो के। पहिलाको लोनबाट प्रिन्सिपल तिरिसक्नु भयो, अब कति बच्यो, त्यही त कुरा छ, कुरा त्यही छ कि 2 माइनस 5 गर्ने। अब यो यसरी हेर्नुहुन्छ भने 2बाट 5 घटाउने, यो 5 नम्बर कोलुम हो, योबाट यो घटाएर 6 आउँछ है। यो पहिले सिकिसकेको कुरा छ। अब यहाँनिर थर्ड स्टेपमा After tax cash outflow calculations गर्नुपर्छ। अब यहाँनिर यति कुरा छ है, यहाँनिर यो टेबल याद गर्नु पऱ्यो है। इयर हुने भइहाल्यो, पेमेन्ट हुन्छ, त्यसपछि यो बिगिनिङ ब्यालेन्स हुन्न, यहाँनिर इयर हुन्छ, पेमेन्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, अनि त्यसपछि डिप्रिसिएसन हुन्छ। यो चारसम्म क्लियर छ। अनि यहाँबाट ट्याक्स बेनिफिट, ट्याक्स बेनिफिट भनेको यहाँ सर्टेन पर्सेन्ट केही छ हुन्छ है। अब यो ट्याक्स बेनिफिट कसरी क्यालकुलेसन्स हुन्छ त भन्दाखेरिमा चाहिँ यो इन्ट्रेस्टबाट डिप्रिसिएसन्सलाई जोड्ने, ट्याक्क इन्ट्रेस्टबाट डिप्रिसिएसन्स एमाउन्ट्सलाई जोड्ने र त्यसको सर्टेन पर्सेन्ट केही ट्याक्स बेनिफिट छ भने त्यसको पर्सेन्ट गरेर ट्याक्स बेनिफिट निक्लिन्छ। यसलाई 5 नम्बर दिएँ मैले है। त्यसपछि 6 नम्बरमा after tax cash salvage value निकाल्नुपर्छ यहाँनिर यो एउटा होइन। त्यसपछि लास्टमा चाहिँ आफ्टर ट्याक्स क्यास आउटफ्लो निक्लिन्छ। यो आफ्टर ट्याक्स क्यास आउटफ्लो निकाल्नको लागि चाहिँ तपाईँले यो इन्ट्रेस्टबाट जति ब्याज छ त्योबाट फाइदालाई घटाउने, ट्याक्स बेनिफिटलाई घटाउने, इन्ट्रेस्टबाट ट्याक्स बेनिफिटलाई र outflow sorry after tax cash सेल्भेजलाई घटाइसकेपछि after tax cash salvage value है, सेल्भेज भ्यालुलाई घटाइसकेपछि आफ्टर ट्याक्स क्यास आउटफ्लो आउँछ है त। यो टेबल हेर्ने मजाले त्यो आइहाल्छ। त्यसपछि लास्ट स्टेजमा गएर हामीले स्टेप 4मा calculations of present value of purchasing। अब लास्टमा चाहिँ हामीलाई निकाल्न सोध्या त प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ हो नि त। हामीले माथि लिजिङको निकाल्न एउटा टेबलमा काम खलास हुन्छ, अनि यसको चाहिँ चारवटा स्टेप गर्नुपर्छ। अब यहाँनिर गर्नको लागि इयर गर्ने, अब यो यहाँनिरको यहाँ ल्याउने के आफ्टर ट्याक्स क्यास आउटफ्लो छ नि यसलाई यहाँ ल्याउने, आफ्टर ट्याक्स क्यास आउटफ्लो यहाँ जे छ त्यही सार्ने हो। त्यसपछि PVIFA at the rate percent यहाँ केही पर्सेन्ट्सहरू हुन्छन् होइन, यो 3 नम्बर कोलुम भयो। अनि त्यसपछि प्रेजेन्ट भ्यालु निक्लिहाल्यो। प्रेजेन्ट भ्यालु कसरी निक्लिन्छ त? प्रेजेन्ट भ्यालु यो हो, यो 2 र 3लाई मल्टिप्लाई गर्ने है त। यो 2 र 3लाई मल्टिप्लाई गरेर 4 प्रेजेन्ट भ्यालु निक्लिन्छ। यसरी चाहिँ हाम्रो यो च्याप्टर 3मा भएका फर्मुला प्लस थोरै कन्सेप्ट हामीले बुझ्यौँ है त। बुझ्नुभयो भने क्लियर हुनु पऱ्यो है साथीहरू, केही पनि छैन। यो टाइपको क्वेसन्स आउँछ जस्तो मलाई लाग्छ, यो टेबलवाला होइन, सोधे होइन म्याकर्सबाट, त्यस कारणले मैले योसँग सम्बन्धित पनि एउटा क्वेसन्स गर्छु। अनि पास्टमा आएको T 2081मा आएको क्वेसन्सलाई हामीले हेरौँला है त, त्यो पनि गरौँला। ल त्यति गरिसकेपछि यहाँ पुग्छ क्या, पुग्छ। यहाँ सबै त्यस्तै त्यस्तै मोडलका छन्, तपाईँले अरू जान्ने है। ल यो 81मा आएको क्वेसन्सलाई म पहिला सोल्युसन गर्छु, सबै च्याप्टर्सको गरिरहेको छु नि त, सबै च्याप्टर्सको 81मा आएको गर्ने, त्यसपछि एउटा बाँकी पोसिबल लागेको गर्ने, त्यति गरिसकेपछि भइहाल्छ। अनि तपाईँलाई फर्मुलामा चाहिँ मैले कतै कटौती गरेको छैन है, फर्मुला चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू सबै मैले राखिदिएको छु। यहाँमा इम्पोर्टेन्ट भनेका यति हुन्, यति। यो लिजिङ र पर्चेजिङको कस्ट निकाल्न जान्नु पऱ्यो, एउटा फर्मुला मेथड्सबाट जान्नु पऱ्यो, एउटा टेबल मेथडबाट जान्नु पऱ्यो, अनि एउटा एउटा हिसाब जान्नु पऱ्यो। त्यति गरिसकेपछि कुरा क्लियर हुन्छ है। ल अब हामी जान्छौँ, कहाँ जान्छौँ त? सोलुसनमा जान्छौँ है त। ल मैले सोलुसन अलरेडी गरेको छु, यहाँ यसो हनमन गरिदिन्छु अनि भइहाल्छ है त। ल यो 2081मा आएको त लास्टै साधारण क्वेसन छ है, यस्तो क्वेसन त सजिलो आएको छ, सजिलो एउटा गरौँ, त्यसपछि एउटा टेबल मेथड्सवाला म्याकर्सवाला गरौँ, त्यसपछि कुरा क्लियर भइहाल्नुपर्छ है त। यहाँनिर निकाल्ने जे जति भने पनि cost of leasing, cost of purchasing, यति नै कुरा हो कि निकाल्ने है त। टेबलबाट गर्नुहोस् अथवा अर्को चाहिँ न टेबलबाट गर्नुहोस्, फर्मुलाबाट। त्यही कस्ट अफ लिजिङ निकाल्न सोध्छ, कस्ट अफ पर्चेजिङ निकाल्न सोध्छ, अनि बिगिनिङ अफ the year हो कि इन्डिङ अफ the year हो, त्यो फर्मुला अनुसार क्वेसन्सले भनिदिन्छ, त्यही अनुसार गर्ने है त। ल यहाँ क्वेसन्स हेरौँ त। Delta Company can lease equipment for 3 years, 3 वर्षको लागि भाडामा लिँदैछ। मेकिङ एनुअल पेमेन्ट्स वार्षिक रूपमा हामीले 3 लाख रुपियाँ तिर्नु पऱ्यो रहेछ है त, मेक ए बनाउँदो रहेछ है त, 3 लाख रुपियाँ per year at the end of each year। अब इन्डको केस रहेछ है त। Delta Company can lease equipment for 3 years, 3 वर्षको लागि भाडामा लिँदैछ। Making annual payments of rupees 3 lakh per year at the end of each year, or they can buy the equipments for, हो कतिमा किनेछ त भन्दाखेरि यो इन्ड अफ इयर केस रहेछ र चाहिँ किनेछ त कतिमा त भन्दाखेरिमा चाहिँ 6 लाख रुपियाँमा किनेछ है त, 6 लाख रुपियाँमा किनेछ है। Annual payment 3 lakh per year at the end of 6 lakh रुपियाँमा के गरेछ त भन्दाखेरिमा चाहिँ किनेछ, 6 लाख रुपियाँमा किनेछ। क्लियर छ नि? क्लियर छ। ल at the end of third year the equipments will have salvage value। Salvage value त्यसको कति भएछ त वर्षको अन्तिममा 1,20,000, which is both, त्यो दुइटै। अब सेल्भेज भ्यालु मात्रै दियो भने त्यसलाई बुक सेल्भेज पनि मान्न पाइयो, क्यास सेल्भेज पनि मान्न पाइयो कि होइन। त्यो भइसकेपछि अब यसले यहाँ भनेकै छ which is both book salvage and cash salvage value भनेको छ 1,20,000लाई। अनि the firm before tax cost of debt, before tax cost of बिफोरलाई चाहिँ आफ्टरमा लग्ने भनेको पनि छ अगाडि होइन फर्मुलामा।
Before tax cost of debt भनेको चाहिँ 10% रहेछ, त्यसलाई आफ्टरमा हामी कन्भर्ट गरौँला। अनि the company use straight line depreciations has, straight line भनेपछि कस्टमा स्ट्रेट लाइन डिप्रिसिएसन्स मेथड्सलाई युज गर्नु भनेको छ होइन। स्ट्रेट लाइन डिप्रिसिएसन्स मेथड भनेपछि cost minus book salvage value divide by life गरिन्छ होइन। यो त पहिल्यै 11मा नि थियो नि त, कतातिर थियो। ल, use straight line depreciation and has 40% tax, अनि त्यसको ट्याक्स रेट चाहिँ 40% रहेछ। साधारण क्वेसन सोधेको छ है। लिजिङ र पर्चेजिङको पनि कुरा गरेको छ, सेल्भेजको कुरा गरेको छ, अनि क्यास सेल्भेजको कुरा गरेको छ, अनि इन्ड इयरको केस गरेको छ, के अरे end of the year payment केसको कुरा गरेको छ, अनि ट्याक्स रेट पनि दिएको छ। अनि हामीलाई रिक्वायरमेन्टमा calculation cost of leasing, calculate cost of purchasing भनेको छ। Should the machine be purchase or lease, purchase गर्ने कि लिज गर्ने भनेको छ। अब जसको कस्ट कम आउँछ त्यही गर्ने, त्यो त साधारण भइहाल्यो र न होइन, गजब भइहाल्यो है। लास्ट सजिलो क्वेसन है यो। ल, लास्ट सजिलो क्वेसन्सलाई चाहिँ हामीले ढ्याङ्ग गरिहालौँ त, कुरा क्लियर छ। अब यहाँनिर पर्चेजिङ एकातिर लेख्ने, लिजिङ एकातिर लेख्ने। अब यो अलिकति जुम भयो, ल ल ल है त, ल क्लियर छ नि, क्लियर हुनु पऱ्यो है। ल, एकातिर पर्चेजिङ लेख्ने, एकातिर लिजिङ लेख्ने। कस्ट अफ इक्विपमेन्ट जुन पर्चेसमा गरेको छ, पर्चेस गरेको छ नि, मैले भने है त्यहाँनिर फेरि देखाएन मैले, यहाँ 6 लाखमा पर्चेस गरेको छ। ल, 6 लाखको कुरा गर्ने। युजफुल लाइफ 3 वर्ष छ, सेल्भेज भ्यालु हामीले हेरिसक्यौँ 1,20,000 रुपियाँ छ। अनि बुक सेल्भेज भ्यालु र क्यास सेल्भेज भ्यालु त्यही मान्ने भनेको छ, त्यो छ। अनि यता लिजको युजफुल लाइफ अथवा लिज पिरियड चाहिँ त्यो 3 वर्ष छ। अनि लिज रेन्ट यो लिज इक्विपमेन्ट्सको यो 3 वर्षको लिज रेन्ट यहाँ सुरुमा दिएको छ 3 लाख होइन, 3 लाख यहाँ लेख्यो। यो end of the year case हो है। कुरा क्लियर छ, गिभन क्लियर छ नि, क्लियर हुनु पऱ्यो है साथीहरू, गिभन क्लियर हुनु पऱ्यो। त्यसपछि त फर्मुला जानेपछि अरू केही पनि गर्नु परेन यहाँनिर। ल, यति कुरा गरिसकेपछि अनि अर्को कुरा यो before tax cost of debt पनि दिएको छ होइन, दिएको छैन र 10% दिएको छ। बिफोरलाई आफ्टर गर्नु पऱ्यो, आफ्टर गर्नको लागि KD times 1 minus tax गर्नु पऱ्यो यी होइन। बिफोर भनेको केडी हो अनि आफ्टर भनेको केडिटी हो। हो, यो केडिटी गराउनको लागि चाहिँ KD times 1 minus tax गर्नु पऱ्यो। अनि तपाईँको केडी कति छ त, केडी 10 छ होइन, अनि 1 माइनस ट्याक्स भनेको 40% छ होइन र, होइन र, यी कता गयो क्वेसन्स पनि, यी 40% ट्याक्स छ नि होइन, केही पनि छैन कि। ल, 40% गर्ने। अब यो क्यालकुलेटरमा गर्नु मन छ भने यस्तो 10 bracket 1 minus 0.40, sorry 1 minus 0.40 गर्ने। यति गरिसकेपछि तपाईँको 6% आयो है, क्लियर छ नि। ल, 6% कति आयो त, after tax cost of debt आयो। अनि यो कस्तो छ त, यो स्ट्रेट लाइन मेथड छ। स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन्स काटिरहेको छ भने यसलाई चाहिँ हामीले एनुअल डिप्रिसिएसन निकाल्नु पऱ्यो। हो, त्यो निकाल्नको लागि चाहिँ यो cost minus book salvage value divide by N भनेर हामीले फर्मुला गरे होइन अघि भर्खर अगाडिको हो। फर्मुला चाहिँ ए टु जेड छ कि हिसाब हामीले यहाँ दुईवटा दुईवटा गर्छौँ। फर्मुला चाहिँ च्याप्टरलाई पुग्ने खालको फर्मुला म सबैमा दिनेवाला छु। ल, कस्ट भनेको यो चाहिँ तपाईँको यो भइहाल्यो यो होइन, कस्ट 6 लाख भइहाल्यो पर्चेजिङको कस्ट। अनि बुक सेल्भेज भ्यालु र क्यास सेल्भेज भ्यालु एउटै छ, 1,20,000, लाइफ 3 वर्ष छ, अनि यो भइहाल्यो होइन। अनि सुरुमा अब हामीलाई कस्ट अफ लिजिङ निकाल्न सोधेको छ। फर्मुला त क्लियर छ नि, आउँछ नि फर्मुला, ल आउँछ। आउँछ भनेपछि यो पर्चेजिङमा हेर्ने होइन नि, फेरि लिजको कुरामा हेर्ने है। यो कस्ट जसको निकाल्नु भनेको छ नि त्यहीतिर हेर्ने, फेरि यता पर्चेजिङमा हेरेर चिप्लिएला फेरि। ल, लिजिङको कस्ट निकाल्नु भन्दैछ है। अब यसलाई चाहिँ प्रेजेन्ट भ्यालु अफ लिजिङ भनेर पनि भनिन्छ। ल, कस्ट अफ लिजिङ भन्ने भयो, यो भन्ने पनि भयो। ल, अब यसको चाहिँ लिज रेन्ट लेखेँ मैले सिधै, यहाँ एलटी मात्रै लेख्दा भइहाल्थ्यो हुन चाहिँ होइन। अब यो प्रत्येक वर्ष भाडा तिर्ने भएको कारणले गर्दाखेरि सर्टेन पर्सेन्ट ट्याक्स बेनिफिट हुन्छ, त्यस कारणले यहाँ 1 माइनस ट्याक्स गरिन्छ भने। त्यसपछि यो प्रत्येकमा प्रत्येकचोटि त्यो प्रत्येकचोटि प्रेजेन्टमा तिर्नु भएको कारणले गर्दाखेरिमा चाहिँ यहाँनिर होइन पिबिआइएफए गरिन्छ, पिबिआइएफए केडिटी पर्सेन्ट एन गरिन्छ, यति कुरा गरिन्छ नि। अब यहाँनिर तपाईँले फाइनेन्सियल टेबल चाहिँ लग्नुपर्छ है, फाइनेन्सियल टेबल लग्नुपर्छ। अब यसलाई फर्मुलामा राखेर गरे पनि हुन्छ, तर यहाँनिर किन फर्मुलामा राख्ने र यो पहिले गरेर यहाँ राखिदिएछ नि त। ल, मैले यहाँ पहिला सुरुमा टेबल निकाल्छु है। हुन त साथीहरू अब यो फर्मुला छ होइन, यो फर्मुला राखे पनि हुन्छ हुन चाहिँ, यही फर्मुला हालेर यहाँ अरूले मिहिनेत गरेर यहाँनिर निकालिदिए भ्यालु हो कि यो। हामीले सकेसम्म यो फर्मुला याद गरे हुन्छ, यो त्यो अन्य सब्जेक्ट्समा पनि चाहिन्छ, जस्तो अब तपाईँको इन्भेस्टमेन्टमा चाहिन्छ यो यस्ता यस्ता फर्मुला चाहिन्छन् कि जहाँ पनि एउटै छन् सबै सब्जेक्ट्सहरू। ल, यति गरिसकेपछि यो आयो होइन। मैले यहाँनिर निकाल्न खोजेको कुरा, जान्न खोजेको कुरा यो टेबल हेर्ने कुरा हो। ल, लिज रेन्ट त तपाईँको थाहा छ नि, यो 3 लाख माथि छँदैछ, 1 माइनस ट्याक्स थाहा छँदैछ, पिबिआइएफए केडिटी भनेको चाहिँ 6% हो नि त होइन। केडिटी भनेको अपफ्रन्टमा हेर्ने नि, 6% आएको छ अनि इयर भनेको 3 छ भनेपछि पिबिआइएफए 6% 3मा हेर्नु पऱ्यो है। पिबिआइएफए टेबल हेर्ने है, फेरि पिबिआइएफए 6% 6% 3 इयर हो। यहाँनिर कति रहेछ त? 2.6730, ए 2.67, 2.67 मिस्टेक भयो कि के हो? ल साथीहरू, यो फर्मुला चाहिँ पिबिआइएफए 6% 3 इयर यहाँनिर देखिया छ नि, एकचोटि मैले देखाउँछु अनि पछि देखाउनु है। यो फर्मुला यो हेर्ने त सबैलाई थाहा होला नि त। ल, यो तपाईँको चाहिँ 6% 3मा हेर्ने यो 30 रहेछ है, 30। ल यहाँ 30, मैले यहाँ अलिकति 50 लेखेको छु। ल, यो क्यालकुलेसन्स ठिक छ कि नै हेरौँ है त। 2.6730 है त। ल, यसलाई मैले क्यालकुलेटरमा हानेँ, क्यालकुलेटरमा हानेपछि ठिक रहेछ, 4,48,01,140 आउँछ है त। ए 48,01,140 आउँछ। ए ठिक छ, एक दस सय हजार दस चार, सरी 4,81,140 आउँछ, क्लियर छ है त। 4,81,140 चाहिँ तपाईँको के आयो त? प्रेजेन्ट भ्यालु अफ लिजिङ आयो। यहाँ एन्सर पनि त्यही होला नि त, यो एन्सर पनि मिलिसक्यो त साथीहरू। ल, यो मिलिसक्यो है। ल, कुरा क्लियर छ नि। यति गरिसकेपछि यहाँ 2 4 मार्क्स कति आइसक्यो है। ल, त्यसपछि अब पर्चेजिङको नि केही पनि होइन, त्यो फर्मुला लगाउने काम हो, अरू केही होइन है। ल, प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकाल्नुको लागि कस्ट अफ एसेट्समा ओनरसिप बेनिफिटलाई घटाउने हो, अनि यो I zero times ITC plus depreciation into T into PVIF KD percent. यसो हामीले अगाडि डिस्कसन्स गरिसकेका छौँ यो के कसरी फर्मुला बन्यो भनेर, के हो भनेर। अब यहाँ सिधै भ्यालु राख्ने है त। यो I zero भनेको कस्ट अफ इक्विपमेन्ट 6 लाख रुपियाँ परेको छ है त, किन्दाखेरिमा 6 लाख रुपियाँ पर्ने भनेको छ, 6 लाख माइनस, अनि यहाँनिर चाहिँ तपाईँको इन्भेस्टमेन्ट, अहिले यहाँनिर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छैन, त्यस कारणले यो छैन भने यो नलेख्दा पनि केही फरक परेन। अनि डिप्रिसिएसन्स हामीले निकालेका छौँ 1,60,000, यहाँनिर 1,60,000 यसलाई यहाँ राख्ने। अनि ट्याक्स भनेको 0.40 छँदैछ। अनि पिबिआइएफए 6% 3 इयर, यहाँ 30 नै लेखाएको रहेछ, माथि 50 भएर रहेछ। ल, पिबिआइएफए 6% 3 यो ठिक छ। अनि त्यसपछि क्यास सेल्भेज भ्यालु 1,20,000 छ, थाहा छ, बुक सेल्भेज र क्यास सेल्भेज एउटै छ। अनि पिबिआइएफएस, अब यहाँनिर फेरि पिबिआइएफमा हेर्ने है, पिबिआइएफ भनेको अर्को टेबल। ल, अर्को टेबल म देखाउँछु, त्यसपछि क्यालकुलेसन्स गर्ने कुरा केही पनि छैन है। त्यसपछि कट्याङ कुटुङ तपाईँले गर्ने है, त्यो गरेर सबै निक्लिएको छ। अब यहाँनिर पिबिआइएफ टेबल हेर्नु पऱ्यो है त, पिबिआइएफ रोक्नु। ल, पिबिआइएफ हामीले कति हेर्नु पऱ्यो त? पिबिआइएफ 6% 3 हेर्नु पऱ्यो नि हो। अब यहाँ हेर्ने कतिको क्लियर देखिया छ, तपाईँको 6% चाहिँ यहाँ छ, अनि 1 2 3 भनेको यहाँनिर छ है, यहाँनिर छ यो हेर्ने, यो भनेको चाहिँ 0.8396 है, 0.8396 है, 0.8396 यो छ। त्यसपछि यो सबैलाई एकैचोटि क्यालकुलेसन्स गर्ने, कट्याङ कुटुङ कट्याङ कुटुङ है, यो भित्र यो गर्ने, अनि यो भित्रकोलाई एकैचोटि क्यालकुलेटरमा थिच्ने हो भने भइहाल्छ। अनि यति आउँछ। ल, म थिचेर देखाउँछु है, थिचेर देखाउनु पऱ्यो नि त फेरि यहाँनिर। ल, 1 6 4 8 0 1 2 3 4 into 0.40 plus 2.6730 equals to plus 1,20,000, 1 2 4 0, 1 2 4 0 into 0.8396। यति गर्ने हो भने तपाईँको आयो है त आउनुपर्ने भ्यालु। यो प्लस गर्ने, इक्वल्स टु त दाब्ने, सरी यतिलाई गर्ने र इक्वल्स टु दाब्ने, अनि प्लस गर्ने, अनि यो गर्ने है त। यति गरिसकेपछि कति आयो त? 2,71,824 आयो है त। 2,71,824 आयो। अनि यो 6 लाखबाट यो घटाइदिने, माइनस 6 लाख, 6 1 2 3 4 5। यति गरिसकेपछि तपाईँको 3,28,176 आयो है त। 3,28,176 के आयो त? कस्ट अफ पर्चेजिङ आयो। ल, कस्ट अफ पर्चेजिङ कति आयो त? यी यति आयो है त। Cost of purchasing is lower than cost of leasing, so we choose purchase alternative भनेर यसो डिसिजन पनि दिने है त। कुनमा तपाईँलाई हुन्छ भनेको छ नि त। यहाँ क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा should the machines be leased or purchase भने नि त। तपाईँले मेसिन्सलाई चाहिँ पर्चेज गर्नुहुन्छ कि भाडामा लिनुहुन्छ, जो जो सस्तो हुन्छ त्यही गर्छौँ मान्छौँ हामी। हामी के गर्छौँ त?
पर्चेज गर्छौँ है त, पर्चेज गर्छौँ। पर्चेज गर्दाखेरिमा चाहिँ तपाईँको 3,28,176 परेको छ भने यता भाडामा ल्याउँदाखेरिमा चाहिँ 4 लाख भनेपछि त धेरैको फरक परिहाल्यो नि त। हो ल, क्लियर छ? क्लियर हुनु पऱ्यो। एकदम सिम्पल क्वेसन सोधेको थियो, अब यस्तै क्वेसन सोधे त हुने हो। ल, एउटा अलिकति हामीले प्रो क्वेसन्स हेरौँ है त। टेबलवाला प्रो क्वेसन्स हेर्दाखेरिमा यो क्वेसन्सलाई हेरौँ है त। यो 16 नम्बरको क्वेसन्सलाई हेरौँ है। यो 16 नम्बरको प्रो क्वेसन जानेपछि भइहाल्यो, त्यसपछि त कुरा क्लियर भइहाल्छ साथीहरू। 16को प्रोलाई हेरौँ त यो। ल, यहाँ के के भनेको छ यसो म सर पढिदिइहाल्छु, अनि त्यसपछि तपाईँले हेरि सोल्युसन हेरेपछि भइहाल्छ है। द पञ्चकन्या, ल यो नाम पनि अलि लामो छ कि फेरि। The Panchakanya Steel Company PSC has decide to acquire a new cutting machine. Acquire गर्दैछ, नयाँ मेसिन चाहियो। अब यो पिएससीलाई नयाँ मेसिन चाहियो। One alternative is to lease. अब यही हो फेरि, लिज गर्ने कि पर्चेज गर्ने, लिज गर्ने पर्चेज त्यो हो कि। One alternative is to lease the machines on 4 year guideline contract for a lease payments of rupees. अब लिजमा लियो अरे है त, 4 वर्षको लागि लिजमा लियो एउटा कुरा भनौँ, लिजमा 9,500 है, with payments to be made at the beginning of each year, सुरुमै गर्ने भन्यो है त यहाँनिर। अल्टरनेटिभ पिएससी could purchase, अब पर्चेज गर्ने भन्यो कतिमा त 38,000मा। Financing the purchase by a bank loan for, अब कहाँबाट गर्ने भन्यो त, लोन लिने त्यो गर्ने भन्यो है त। The net purchase price and amortizing the loan over a 4 year pay at a interest rate of 10%। अब लोनमा लिइसकेपछि इन्ट्रेस्ट तिर्नु पऱ्यो, 10% इन्ट्रेस्ट तिर्ने कुरा गरेको छ पर्चेजिङको कुरामा। अनि the machine fall into the Makers 3 year class. त्यो अब म्याकर्स क्लासबाट चाहिँ हामीले क्यालकुलेसन्स गर्नु पऱ्यो। त्यो मेसिन चाहिँ म्याकर्स को चाहिँ म्याकर्स मेथडबाट क्यालकुलेसन्स गर्नु पऱ्यो, 3 इयर क्लासमा फल भयो अरे। It has a residual value of rupees 9,000। यो रेसिडुअल भ्यालु भनेको चाहिँ तपाईँको क्यास सेल्भेज भ्यालु चाहिँ तपाईँको कति रहेछ त, 9,000 रहेछ अरे। Which is the expected market value after 4 years. 4 years पछिको एक्सपेक्टेड जुन चाहिँ यो जुन भ्यालु छ यो 9,000, त्यो चाहिँ 4 वर्षपछिको एक्सपेक्ट गरिएको मार्केट भ्यालु हो अरे होइन। When PSC plans to replace, PSC भनेको त्यही नाम है। When PSC plan to replace the machine irrespective of whether it's lease or buy. अब यसले चाहिँ लिज गर्छ कि बाई के गर्छ त्यो कुरा गर्ने भनेको छ। अनि PSC has marginal tax rate, tax rate त्यो 40% छ। क्वेसन त क्वेसन बुझ्ने हो कि तपाईँको ट्याक्स रेट कति छ भनेको छ, ट्याक्स रेट 40% छ भनेको छ। अनि what is PSC, पिएससीको अब लिजिङको के छ, पर्चेजिङको के छ, मेसिन पर्चेज गर्छ कि के गर्छ त्यही भनेको छ, त्यही क्वेसन सोधेको छ है। यो तिनसम्म उइटै उइटै कुरा छन्। अब यहाँनिर the appropriate discount rate for cash flow use in the analysis in the form after tax cost of debt why भनेर भनेको छ। किन चाहिँ क्यास फ्लो डिस्काउन्ट रेटको कुरा गरिरहेको छ, किन why after tax भनेको छ, त्यो डिसिजन तिमीलाई है त। ल, पहिला सुरुमा कुरा क्लियर छ नि। यहाँनिर यो क्वेसन्समा लिज पनि गरेर रहेछ, तपाईँको पर्चेजको कुरा पनि गरेको छ। अनि यहाँनिर चाहिँ म्याकर्स 3 इयर क्लासमा फल भयो, त्यो म्याकर्सको कुरा गरेको छ। अनि यहाँनिर तपाईँलाई ट्याक्स रेट पनि दिएको छ, क्यास सेल्भेज भ्यालु पनि दिएको छ। ल सर, र यति कुरा बुझी हेरिसकेपछि तपाईँले गिभन इन्फर्मेसन्समा हेरौँ त यहाँनिर। ल सर है, झ्याममा तपाईँले एन्सरमा आइसक्नुभयो। ल, कस्ट अफ मेसिन्स त्यो थाहा छ नि, पर्चेज यतातिर लेखेन, लिज एकातिर लेखेन। अब तपाईँले जता लेखिनु भयो है, पर्चेज लेखेर यसको तल लिज लेखे पनि भयो, यता साइडमा लेखिदिए भइहाल्यो। ल, कस्ट अफ मेसिन तपाईँको थाहा छँदैछ, 38,000मा किनेको छ होइन, 38,000मा किन्ने कुरा गरेको छ। अनि लिजको लागि चाहिँ तपाईँको 9,500 बिगिनिङ अफ the years भने हामीले भन्यौँ नि त होइन, लिजको 9,500 थियो। पर्चेज गर्दाखेरिमा 38,000 पर्ने रहेछ, लिजमा ल्याउँदाखेरिमा 9,500 पर्दो रहेछ। अनि लोन पिरियड यसको 4, यसको नि 4 उही थियो। अनि इन्ट्रेस्ट यता पर्चेज गर्दाखेरिमा लोन लिने कुरा गरेको थियो नि, त्यो लोन लिएपछि इन्ट्रेस्ट तिर्नु पऱ्यो, 10% इन्ट्रेस्ट तिर्ने कुरा गरेको छ। अनि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट लाई चाहिँ हामीले बिफोरमा गर्नु पऱ्यो। बिफोर गर्नको लागि चाहिँ केडी 1 माइनस ट्याक्स गर्नु पऱ्यो होइन। केडी भनेको यो इन्ट्रेस्ट हो, 10% 1 माइनस ट्याक्स भनेको चाहिँ तपाईँको 40% छ, त्यो 40% गरेर 6 आयो। यति कुरा क्लियर छ नि यहाँसम्म। अनि डिप्रिसिएसन्स मेथड चाहिँ हाम्रो त्यो डिप्रिसिएसन म्याकरमा फल हो भनेको छ नि त, म्याकरमा फल भयो, 3 इयर क्लासमा फल भयो भनेपछि म्याकर्सबाट हामीले डिप्रिसिएसन्स काट्नु पऱ्यो। अब यहाँनिर केही जान्नु पर्दैन, केही जान्नु पर्दैन, जस्ट टेबल हेर्न जाने पुग्छ है, टेबल हेर्न जाने पुग्छ साथीहरू है। इयर्स लेख्ने यता चाहिँ तपाईँको यो म्याकर्स 3 इयर्स भनौँ भने एक वर्ष पछाडि जानुपर्छ है, यो कुरा बुझ्ने फेरि।
अब किन जानुपर्छ, कसरी जानुपर्छ त्यो कुरा छोडिदिउँ। म्याकर्स 3 इयर क्लास भन्यो भने तपाईँको एक वर्ष पछाडिसम्म जानुपर्छ है त, 4 इयर्स क्लासमा जाने है त, 4 इयर्ससम्म जाने। ल अब यहाँनिर मैले टेबल हेर्न सिकाएँ तपाईँलाई है, यो फाइनेन्सियल टेबल चाहिँ तपाईँसँग हुनुपर्छ, लगेर जानुपर्छ। म्याकर्सको टेबल हेर्न सिकाएँ मैले तपाईँलाई। ल म्याकर्स 3 इयर्स क्लास 3 वर्ष फल भयो भने पनि हामी 1 वर्ष अगाडि जानुपर्छ है त, 4 वर्षमा जाने, 4 वर्षसम्म जाने है त। ल अब तपाईँको के छ त भन्दाखेरिमा चाहिँ यहाँनिर डिप्रिसिएसन्स एमाउन्ट निकाल्नको लागि चाहिँ कस्ट इन्टु डिप्रिसिएसन्स रेट गरिन्छ है त, कस्ट इन्टु डिप्रिसिएसन्स रेट गरिन्छ। पहिला सुरुमा depreciations rate year 1, year 2, year 3, year 4 यो हामीले डिप्रिसिएसन्स रेट कहीँ हेर्नु पर्दैन, जस्ट तपाईँले म्याकर्स डिप्रिसिएसन्स पर्सेन्टेजवाला टेबल फर्काउने, त्यहीँबाट सार्ने हो है त, त्यहीँबाट सार्ने हो, अरू केही गर्ने होइन है, त्यहीँबाट सार्ने हो। ल त्यहाँबाट सार्नको लागि अब के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ टेबल हेर्नु पर्यो। डिप्रिसिएसन एमाउन्ट निकाल्ने फर्मुला त थाहा छ, कस्ट इन्टु डिप्रिसिएसन रेट। हामीलाई कस्ट त थाहा छ नि त, कस्ट यो पर्चेस गर्दाखेरिमा 38,000 रुपियाँ कस्ट परेको छ नि त, पर्चेस गर्दाखेरिमा 38,000 रुपियाँ कस्ट परेको छ, कस्ट त थाहा छ हामीलाई, तर हामीलाई के थाहा छैन त, डिप्रिसिएसन्सको रेट थाहा छैन। अघि हामीलाई स्ट्रेट लाइन मेथड्स भनेको थियो र पो हामीले डिप्रिसिएसन निकाल्दाखेरिमा cost minus book sale value divide by useful life गरेका थियौँ, तर यहाँनिर म्याकर्समा त डिप्रिसिएसन रेट निकाल्ने त्यो थाहा भएन। त्यो थाहा भएन भने टेबल हेर्ने, यो 3 इयर्स क्लास हो नि त, 3 इयर्स क्लास हो भने 3 इयर्स क्लासमा हेर्ने है त, 5 इयर्स हुन्छ, 7 इयर्स, 10 इयर्स, 15 इयर्स हुन्छ। अब 3 5 यस्तै दिन्छ धेरै, अब यो 15 20 त के देला र, ए दियो भने बढीमा 3-5 इयर्सको दिन सक्ला है त। ल भनिसकेपछि अब 3 इयर्स क्लास हो नि त, यो 3 इयर्स क्लास हो भने अब यहाँनिर 4 वर्षसम्म जानु पऱ्यो कि 100 हुनुपर्छ कि, त्यस कारणले चाहिँ यहाँ 4 वर्षसम्म जानुपर्छ। यो केही हेर्नु पर्दैन, जस्ट टेबल हेर्न जाने भयो। यो म्याकर्स डिप्रिसिएसन पर्सेन्टेजवाला यो हेर्ने, यो हुन्छ टेबलमा हुन्छ त्यति कुरा है। ल पहिलोको 33.33, दोस्रोको 44.45 यो छ होइन, हो त्यहीलाई यहाँ राख्ने, 33.33% यो राख्ने है। यो राखिसकेपछि हामीलाई त डिप्रिसिएसन एमाउन्ट निकाल्नु छ, हो त निकाल्नको लागि चाहिँ फर्मुला थाहा छ नि त, कस्ट इन्टु डिप्रिसिएसन। कस्ट कति छ 38,000, म एउटा सिकाउँछु अर्को त्यही हो है। कस्ट भन्दा नि ल डिप्रिसिएसन रेट कति छ पहिलो वर्षको 33.33 छ होइन, 33.33 डिभाइड बाई 100 भनेको यो भनेको 0.333% हो नि त। इन्टु के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ इन्टु के गर्नु पऱ्यो कस्ट अफ मेसिन, त्यसको कस्ट कति छ त 38,000 छ नि त, 38123 38,000 छ नि, हो यो 38,000 गर्दाखेरिमा आयो 12,665.40 आयो है, 40 आयो। सबै सकेसम्म यो डेसिमल पछाडिको चारवटै अङ्क लेख्दा भयो है, दुईवटा अङ्क लेख्ने चलन छ त्यही छ। ल कुरा क्लियर छ नि, यो निक्ले थाहा पाउनु भयो। अब सेकेन्ड थर्ड फोर्थको त्यही गर्ने हो। यो डिप्रिसिएसन्सको यो टोटल एमाउन्ट छ नि, हो यो सबै जोड्दाखेरि तपाईँको के आउनुपर्छ त 38,000, जति कस्ट हो त्यति आउनुपर्छ है त। र यसको म्याकर्सबाट हामीले बुक सेल्भेज भ्यालु क्यालकुलेसन्स गर्दैछौँ भने म्याकर्सको book salvage value always zero है त, अलवेज जिरो, 100% जिरो हो, त्यो कुरा गरिदिने। ल book salvage value cost minus total depreciations, cost minus total depreciation अनि 38,000 माइनस यो सबैलाई जोड्ने हो भने पनि 38,000 आउँछ, त्यस कारणले यो जिरो है त। ल यति कुरा क्लियर छ। क्यास सेल्भेज भ्यालु अघि हामीलाई क्वेसन्सले दिएको थियो नि 9,000 हाम्रो क्यास सेल्भेज भ्यालु हो भनेको थियौँ, हो त्यो 9,000 यो क्यास सेल्भेज भ्यालु यहाँ क्यालकुलेसन्स गरिदिइहाल्ने, पछाडि हामीलाई चाहिन्छ। आफ्टर ट्याक्स क्यास सेल्भेज भ्यालुलाई चाहिँ after tax cash salvage value यहाँ क्यालकुलेसन्स गरिदिइहाल्ने। ल क्यास सेल्भेज भ्यालु हामीलाई 9,000 दिएको छ, अनि after tax cash salvage value निकाल्नुको लागि चाहिँ cash salvage value minus cash salvage भ्यालुमा चाहिँ बुक सेल्भेज भ्यालु घटाउने इन्टु टी गर्नुपर्छ है त। क्यास सेल्भेज भ्यालु यो छ, यो छ, यो छ, ट्याक्स यो छ होइन, यति सबै क्याट्याङ कोट्याङ गर्दाखेरिमा चाहिँ यो आफ्टर ट्याक्स यो भनेको बिफोर क्यास सेल्भेज भ्यालु हो यो 9,000 भनेको होइन, त्यसलाई आफ्टरमा लैजाँदाखेरिमा यति आयो है त। यति कुरा क्लियर छ नि। ल हो यति गर्ने, यो म्याकर्सको कुरा यहाँनिर खतम हुन्छ। त्यसपछि यो भनेको चाहिँ यो म्याकर्सको कुरा भयो है। अब यहाँनिर हामीलाई चाहिएको त यो हिसाब हो, हामीलाई चाहिएको निकाल्न खोजेको के हो त कस्ट अफ पर्चेजिङ हो है, कस्ट अफ पर्चेजिङ हो। यो टेबल त हामीलाई अघि थाहा भयो नि त, अगाडि मैले टेबल देखाएँ नि सुरुमा, हो त्यो है। पहिला सुरुमा हामीले लिजिङको कस्ट निकालौँ है त। लिजिङको कस्ट निकाल्नको लागि चाहिँ इयर 0 इयरबाट सुरुवात गर्ने, lease rent, tax shield, tax कति छ, ट्याक्स कति छ, ट्याक्स 40% छ नि हो, ट्याक्स सिल्ड अनि आफ्टर ट्याक्स लिज रेन्ट, त्यसपछि पिबिआइएफ गर्ने, PBIF at the rate 6% होइन, किनभने यो 6% छ नि त यहाँ। किन यो 6% गरियो भन्ने कुरा हुनसक्ला। यहाँनिर आफ्टर ट्याक्स हामीले 6% निकालेका छौँ नि त, यहाँनिर मैले फेरि पान्ना फर्काए फर्काए गरेँ है, यो 6% निकालेको छौँ नि त, हो त्यही 6% राख्ने है त्यहाँ 6%।
हो, त्यो 6% राखिसकेपछि अनि प्रेजेन्ट भ्यालु अफ लिजिङ आइहाल्छ है त। प्रेजेन्ट भ्यालु अफ लिजिङ आइहाल्छ। ल, मैले एउटा कुरा सिकाएँ, त्यसपछि सेकेन्ड त्यही हो। ल, पहिलो 0 इयर्सबाट सुरुवात गर्ने। पहिलो 0 इयरको लिज रेन्ट 9,500 होइन, 9,500 लिज रेन्ट 9,500 छ नि त, 9,500। त्यसपछि यो पहिलो यो 0 इयरमा चाहिँ तपाईँको हुन्न है त, ट्याक्स सिल्ड हुँदैन। सुरुमै चाहिँ लिज तिर्ने भन्ने हुन्न नि त होइन, यो इन्डिङ केस होइन र। ल, यो सुरुमै चाहिँ हुन्न क्या, यो सुरुमा चाहिँ ट्याक्स तिर्नुपर्ने कुरा हुन्न। अनि त्यसपछि यो आफ्टर ट्याक्स पनि त्यही आउने भयो। अनि यो 0 इयरमा चाहिँ एक यसको PVIFA at the rate 6%, यो पिभिआइएफए यो 0 इयरमा चाहिँ 0 इयरमा हेर्दाखेरिमा यो वानै राख्नुपर्छ है त, वान हुन्छ। अनि यो र यो मल्टिप्लाई गरेर यो आयो। अनि यो लिज रेन्ट त एउटै छ होइन, 1देखि 3 वर्षको लिज रेन्ट त एउटै छ होइन, पहिलो 0 इयरमा र लास्ट इयरमा चाहिँ हुन्। अनि यहाँनिर चाहिँ पहिलो 0 इयरमा चाहिँ यता ट्याक्स सिल हुन्न भने यता लास्ट इयरमा चाहिँ यता लिज रेन्ट अन्तिममा भाडा तिर्ने भन्ने हुन्न नि त होइन। 1देखि तेर्सो वर्षमा चाहिँ 9,500 एउटै छ। अनि यो 9,500को 40% गर्ने यो आयो। अनि यो लिज रेन्टबाट ट्याक्स सिल घटाएर यो आफ्टर ट्याक्स यो आयो। अनि त्यसपछि तपाईँको यसको 6% हेर्ने है त। पिभिआइएफए कति हेर्ने त भन्दाखेरिमा चाहिँ पिभिआइएफए 6% हेर्ने है त। यो लिज रेन्ट चाहिँ तपाईँको 9,500 नै भएको कारणले गर्दाखेरिमा चाहिँ मैले 1देखि 3 इयर भनेर एउटै लेखेँ कि यो लामो टेबल किन गराइराख्नु होइन। यहाँनिर चाहिँ तपाईँको पिभिआइएफए 6% यो 1देखि 3 वर्षको पिभिआइएफए जोडिदिने त हो नि। यो टोटल जोडेपछि 2.6730 आएको है। फेरि कसरी आयो भन्नु होला, यो 1देखि 3 वर्षको जोड्ने कि भन्नुको मतलब 6% हो नि त। यो पिभिआइएफ यो 6% हो, यो 6% हो नि हो। यो 6%लाई चाहिँ तपाईँको पहिलो, दोस्रो, तेर्सो वर्ष हो, यो तिनवटा जोडिदिने कि। ल, यहाँनिर मैले जोडी हेरेँ है त। पहिलो, दोस्रो, तेर्सो 0.9434, 9434, 9434 plus 0.8900 plus 0.8396, 0.8396, 0.8396। यो गर्दाखेरिमा चाहिँ 2.6730 आयो नि। हो, यही गरे 2.63, sorry, 2.6730 है नि। हो, यही गरे हो क्या। यो 1 र 3 यो लिज रेन्ट एउटै छ नि त, त्यस कारणले लामो गराइराख्नु परेन। अनि यो र यो मल्टिप्लाई गरेर यो गर्ने है। अनि लास्ट इयरमा चाहिँ यता लिज रेन्ट हुन्न, यो ट्याक्स सिल त्यो भइसकेपछि सेम भइहाल्यो। अनि आफ्टर ट्याक्स भनेको त यो लिज रेन्टबाट यो घटाउने हो नि त। यो र यो घटाएपछि यहाँ माइनसमा आउँछ, यो माइनसमा आउँछ। अनि यो चौथो वर्षको तपाईँको यो हेर्ने हो भने कति छ त? पिभिआइएफ 6%मा हेर्ने हो भने यो छ, यो चौथो वर्षको 0.7921 यो गर्ने। अनि यो माइनसमा आयो होइन। यति गरिसकेपछि यो सबैलाई जोडेपछि प्रेजेन्ट भ्यालु अफ लिजिङ कति आयो त? 2,17,000, सरी, 21,726.12 आयो है। ल, यो के गरी आयो भन्ने कुरो थाहा छ नि, यो सबै जोडेर आयो। ल, कस्ट अफ लिजिङको आइहाल्यो है त, अथवा प्रेजेन्ट भ्यालु अफ लिजिङ भन्दा पनि भयो। यति गरिसकेपछि यो भ्याइसक्यो के। यो प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्ने सजिलो छ, एक स्टेपमा भ्याइन्छ। 21,000 आयो नि त, यी 21,000 आयो है, 21,000 आयो। ल, यति गरिसकेपछि अब हामीले प्रेजेन्ट भ्यालु अफ पर्चेजिङमा जान्छौँ है। पर्चेजिङको अलिकति लफडा छ, अलिकति चारवटा स्टेप गर्नुपर्छ। लफडा त के हुने हो, अलिकति बढी स्टेप गर्नुपर्छ। पहिलो स्टेपमा चाहिँ तपाईँको यो पिएमडी निकालिहाल्नु पऱ्यो होइन। Loan amounts divide by PVIF यो गर्ने भइहाल्यो। अनि यो 10% छ होइन, इन्ट्रेस्ट रेट 10% छ नि, अगाडि हामी त्यति हेऱ्यौँ गिभनमा, अनि 4 भइहाल्यो, यो गरिहाल्नुहुन्छ होइन। यो पिएमडी यति आयो। यो पिएमडी भनेको चाहिँ प्रत्येक वर्ष इन्स्टलमेन्ट के, चौथो वर्षको एमाउन्ट यही यही राख्नु पऱ्यो क्या, इन्स्टलमेन्ट हो। अनि यति गरिसकेपछि पहिलो स्टेप भ्याइहाल्यो। अनि दोस्रो स्टेपमा एमोटाइजेसन सेड्युल गराउनु पऱ्यो, स्केड्युल गराउनु पऱ्यो होइन। यो गराउनुको लागि त पहिले सेकेन्ड इयरकै छ, केही छैन। बिगिनिङ ब्यालेन्स भनेको चाहिँ तपाईँको अहिले हामीलाई क्वेसन्सले दिएको ब्यालेन्स राख्नु पऱ्यो कि। 38,000 छ नि यहाँनिर। कस्ट अफ मेसिन्सको जुन लोन ल्यायो नि किन्दाखेरि जुन लोन ल्याएको थियो 38,000, त्यो बिगिनिङ ब्यालेन्समा यहाँ जान्छ कि, यो जान्छ, यहाँ जान्छ होइन। अनि पेमेन्ट्स यहाँबाट यहाँ आइहाल्यो, पेमेन्ट सबै एउटै हुन्छ, ग्याटाङ गुटुङ यहाँ राखिदियो। अब यो 38,000को 10% इन्ट्रेस्ट भनेको त 10% छ, 10% गर्ने यहाँ आयो, यहाँ आयो नि होइन। हो, यहाँ आइसकेपछि अब के गर्ने त भन्दाखेरिमा चाहिँ, अब के गर्ने भन्दाखेरिमा चाहिँ अब योबाट यो घटाउने।
घटाउने भनेपछि पहिलो गरेर देखाइदिएपछि तपाईँ क्लियर हुनुहुन्छ। 11,987.75 माइनस 38,000 होइन, 38,000 गरेपछि, अरे सरी, एउटा जिरो बढी भयो क्या। ल, यति गरिसकेपछि 8,187 आयो नि। योबाट घटाउने हो कि जति हाम्रो पेमेन्ट छ नि, त्यो पेमेन्ट्सबाट इन्ट्रेस्ट घटाइसकेपछि, इन्ट्रेस्ट ब्याज त घटाउनु पऱ्यो नि त, होइन? किस्ताबाट तपाईँको ब्याज घटाएपछि तपाईँको सावा कति हो त्यो आउने भयो नि त। यहाँ एकबाट दुई घटाउने, त्यो के अरे तपाईँको तिनबाट चार घटाउने, त्यो बुझ्नु परेन कि। किस्ता जति हो त्योबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ, सावा आउँछ। किस्ताबाट इन्ट्रेस्ट घटायो, सावा आयो। अनि सावा आइसकेपछि अब यो अन्तिमको ब्यालेन्स निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ, अब अन्तिमको लोन निकाल्नलाई के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ सुरुको जुन लोन छ त्यो लोनबाट यो सावालाई घटाउनु पऱ्यो कि। लोनबाट सावा घटाउनु पऱ्यो र त अन्तिमको लोन निक्लिने भयो त, होइन? लोन जति थियो सुरुको त्योबाट सावा ब्याज, के अरे प्रिन्सिपल भनेको सावा त हो नि, सावा तिरिसकेपछि अन्तिमको लोन कति बाँकी रह्यो त भन्ने कुरा भयो, होइन? लोन नै लिएको हो, लोनबाट यति सावा तिरियो, अब फेरि कति लोन बाँकी रह्यो भन्ने कुरो हो क्या, होइन र? सामान्य कुरो। योबाट घटाएर ल के, यो 38,000बाट यो 8,127 घटाएर यति आयो। ल, यो सबै प्रोसेस त्यही है। अब यो इन्डिङ फेरि यो लोन फेरि यता सुरुमा, किनभने अन्तिममा त चुक्ता गर्नु पऱ्यो नि त लोनलाई, किनभने अब यो इन्डिङको फेरि यता लाने भयो कि लोन त चुक्ता नहुने बेलासम्म यो सरिराख्ने भयो, यता यता यताको यता सरिराख्ने भयो कि साथीहरू, होइन र? लोन त सरिराख्ने भयो, जबसम्म हामीले जिरो नगराउने लोनलाई तबसम्म त हामी यता सारिराख्नु पऱ्यो कचाकचुक है। ल, यो अब यो लोनलाई फेरि कहाँ सार्नु पऱ्यो त? यो 29,800लाई यो बिगिनिङमा सार्नु पऱ्यो। फेरि प्रोसेस त्यही गर्नु पऱ्यो। अब यसको 10% सेम प्रोसेस। अब थाहा भयो नि, एउटा त्यो गरेछ होइन। अनि अन्तिममा चाहिँ तपाईँको दुई तिन आउन सक्छ कहिलेकाहीँ, होइन? त्यो राउन्डिङ इररले त्यस्तो आउन सक्छ कि, त्यस कारणले अन्तिममा चाहिँ जिरै आयो भनेर मानिदिने है। यो जिरै आउनुपर्छ। लोन भनेको चुक्ता गर्नुपर्ने कुरा, 100% चुक्ता गर्नुपर्ने कुरा। ल, यति कुरा सकियो है। सेकेन्ड स्टेप क्लियर भयो नि साथीहरू? क्लियर हुनुपर्छ कि केही छैन, क्लियर हुनुपर्ने कुरा नि केही छैन। यो पहिले पढिसकेको कुरा छ धेरै, तपाईँले पनि धेरै जानिसक्नु भएको छ, कहाँ नजान्ने हुन र। ल, अब थर्डमा है, अब थर्डमा हो यो नयाँ भनेको यही दुईवटा स्टेप जस्तो हो क्या बाँकी। ल, Calculations of after tax cash outflow है। अब हामीले अगाडि चाहिँ after tax cash salvage value निकालेको थियौँ नि, किन निकालेको थियौँ भन्ने कुरो यहाँ तपाईँलाई थाहा छ। चौथो वर्षमा after tax cash salvage value निकालेको थियौँ नि अगाडि, हो यहाँ चाहिन्छ त्यही भएर निकालेको थियौँ। ल, अब यो यहाँनिर इयरको इयर, यो फर्मेट त अगाडि मैले देखाएँ नि सुरुमा, त्यही हो है। इयरको इयर, पेमेन्ट्सको पेमेन्ट्स होइन, पेमेन्ट जे छ यहाँ त्यही राख्ने, इन्ट्रेस्ट पनि तपाईँको माथिबाट सार्दा भयो होइन। अब इन्ट्रेस्ट माथिबाट सार्ने, त्यसपछि तपाईँको डिप्रिसिएसन्स हुन्छ, त्यसपछि ट्याक्स बेनिफिट हुन्छ, त्यसपछि आफ्टर ट्याक्स क्यास हुन्छ, यो हुन्छ है त। अब कसरी आयो के हो भन्ने कुरो म भन्छु है त। अब यो डिप्रिसिएसन्स कसरी आयो भन्ने कुरो तपाईँलाई के कन्फ्युजन छ र? किनभने हामीले यो निकालिसकेका छौँ, त्यही जस्ट हामीले यहाँ ल्याएर राखेको मात्रै त हो नि होइन। यो डिप्रिसिएसन्स कहाँबाट आयो त भन्दाखेरिमा चाहिँ तपाईँको म्याकर्समा हामीले डिप्रिसिएसन एमाउन्ट क्यालकुलेसन्स गरिसकेका छौँ नि त यहाँनिर हो। यो डिप्रिसिएसन चाहिँ पहिलो वर्षको यति छ, दोस्रो वर्षको यति छ, तेस्रो वर्षको यति छ, चौथो वर्षको यति छ, खप्लक्क यसलाई सारेर यो जस्ताको तस्तै यहाँनिर लगेर डिप्रिसिएसन्समा राखिदिने है त। यो चारवटा कोलम त सार्ने काम मात्रै रहेछ है। यो इयर ए सार्ने काम, पेमेन्ट सार्ने काम, इन्ट्रेस्ट डिप्रिसिएसन सार्ने काम। अब यहाँनिर ट्याक्स बेनिफिटको कुरा छ होइन। ट्याक्स बेनिफिट भनेपछि अब यहाँनिर कति छ त? तपाईँको 40% छ होइन। 40% छ भनेपछि 40% कसरी गर्ने हो त? यो ट्याक्स बेनिफिट भनेको चाहिँ इन्ट्रेस्ट प्लस डिप्रिसिएसन्सले ट्याक्स बेनिफिट दिन्छ होइन। इन्ट्रेस्ट प्लस डिप्रिसिएसन्सले ट्याक्स बेनिफिट दिन्छ कि भने यो दुइटालाई जोडेर 40% गर्ने हो कि। ल है त, हेरौँ है त। 3,800 प्लस 3,800 प्लस 12,665.4, यति गरिसकेपछि यति आउँछ, यति आउँछ है। अब क्लियर कतिको देखिया छ त्यो तपाईँले हेर्ने, यति आउँछ। अनि यसको 40% भनेको 40/100 गर्ने होइन। यति गरिसकेपछि तपाईँको 6,586.16 आयो नि, देखिया छ नि साथीहरू, हो यति आयो नि। हो यो भनेको चाहिँ तपाईँको के भयो त? ट्याक्स बेनिफिट भयो। ट्याक्स बेनिफिट कसरी आउने रहेछ? इन्ट्रेस्ट प्लस डिप्रिसिएसन्स गरेर त्यसको कति पर्सेन्ट छ त? 40% छ। हो, इन्ट्रेस्ट र डिप्रिसिएसनलाई जोडेर त्यसको ट्याक्स बेनिफिटको सर्टेन पर्सेन्ट गरिसकेपछि ट्याक्स बेनिफिट आउँदो रहेछ है। क्लियर छ नि? अब यस्तै सबै गर्ने हो, यो कोलुमलाई सबै गर्ने त्यस्तै। After tax cash salvage value यो छैन, पहिलो वर्ष छैन, दोस्रो वर्ष छैन, तेस्रो वर्ष छैन, लास्टको वर्षको हामीले आफ्टर ट्याक्स क्यास सेल्भेज भ्यालु अगाडि क्यालकुलेसन्स गरेका छौँ, त्यसलाई यहाँ राखिदिउँला होइन। अब यति गरिसकेपछि लास्टको column after tax cash outflow होइन हो। यो आफ्टर ट्याक्स क्यास आउटफ्लो कसरी आउँछ त? अब भन्दाखेरिमा यो कसरी आउँछ त आफ्टर ट्याक्स क्यास आउटफ्लो त? अगाडि फर्मेट देखाइसकेको छु मैले होइन, फेरि पनि बुझ्नुहोस्। अब यो इन्ट्रेस्ट र डिप्रिसिएसन्सको काम यहाँ आइसक्यो। अब काम आउन बाँकी के को छ त? यो पेमेन्ट र यो आफ्टर ट्याक्स क्यास सेल्भेजको काम आउन बाँकी छ नि। भनेपछि हो, यो आफ्टर ट्याक्स क्यास आउटफ्लो कसरी निक्लिन्छ त भन्दाखेरिमा चाहिँ यो पेमेन्ट्सबाट तपाईँको यो ट्याक्स बेनिफिट र आफ्टर ट्याक्स क्यास सेल्भेजलाई घटाएर यो निक्लिन्छ है त। भन्नुको मतलब यो हामीले कसरी भनेको थियौँ अगाडि, 2 माइनस 5, यो कति हो? ए 2 3 4 5, 2 माइनस 5 माइनस 6 गरेर यो निक्लिन्छ क्या है। ल हेर्नुहोस् त, यहाँनिर पहिलो गरेर मैले देखाउँछु, त्यसपछि तपाईँले त्यो जानिहाल्ने है। 11,987.75, 11,987.75 माइनस 6586.16 16, यो गरी चाहिँ आयो नि 5401.59 आएको छ। यसलाई 60 मान्दा भयो राउन्डिङ फिगरमा है। यसरी चाहिँ क्यालकुलेसन्स गर्ने। कुरा क्लियर छ? कुरा क्लियर के रहेछ त? यो आफ्टर ट्याक्स क्यास आउटफ्लो आउनुको लागि पेमेन्ट्सबाट tax benefit minus after tax cash salvage value घटाएर यति आउनु रहेछ। कुरा क्लियर छ? यति जाने भइहाल्यो। ल, सबै गरेको ठिक छ। ल ठिक छ। ल, अब यसपछि हामी लास्ट स्टेजमा जान्छौँ। लास्ट स्टेज भनेको चाहिँ calculations of cost of purchasing। यो केही पनि छैन है यो साथीहरू, फर्मेट जानेपछि केही पनि छैन अरू। फर्मेटमा अलिकति हुन्छ अनि क्यालकुलेसन्स गरेपछि भइहाल्यो। ल, after calculations of cost of purchase। अब हाम्रो रास्ता के हो त? पर्चेसिङको कस्ट निकाल्ने हो नि त रास्ता। भनेपछि अब year after tax cash outflow भनेको यहाँ आएको छ, यहीलाई सार्ने। पिबिआइएफए हुन्छ, एट the rate 6% छ। यो 6% तपाईँले पिबिआइएफ टेबल मैले हेर्न सिकाइसकेँ। 6%मा हेर्दै जाने है त। 6% पहिलो वर्ष, 6% दोस्रो, तेस्रो, चौथो हेर्ने। अनि यो र यो मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु आउँछ। यी कुरोको मल्टिप्लाई गरेर यो 5401.60 into 0.9434, यो गरेपछि आउँछ है त। 0.9434, यो गरेपछि आउँछ है। यो गरेपछि चाहिँ त यो तपाईँको 5095.8586। ल, यो आयो, 86 आयो है। ल, यसरी आउँछ। अनि यो सबैलाई जोडेपछि प्रेजेन्ट भ्यालु अफ पर्चेसिङ आउँछ। प्रेजेन्ट भ्यालु अफ पर्चेसिङ कति आयो त? 20,147 आयो। आयो नि, ठ्याक्कै आयो कि, ठ्याक्कै आयो है। यो एन्सर आयो। ल मिल्यो। यति गरिसकेपछि यो भ्याइयो है, यो भ्याइयो। अनि हामीलाई सोधेको थ्योरिटिकल क्वेसन्स के सोधेको छ त भने, theoretical questions, should the machine be leased or purchase भनेको छ है त। अघि हामीले चाहिँ लिजको भ्यालु चाहिँ 21,700 निकालेका थियौँ होइन, 21,726 निकालेका थियौँ। अहिले चाहिँ 20,000 छ भनेपछि यो उयोमा पनि तपाईँको हामीले पर्चेजै गर्ने रहेछौँ है। लिजमा लिँदाखेरि फाइदा रहन्छ, किनभने पर्चेजिङको कस्ट के आएको छ त भन्दाखेरिमा चाहिँ लिजको भन्दा लोवर आएको छ कि। त्यही कुरालाई यहाँनिर लेख्ने, the machine should be purchase due to lower cost comparing, यो गर्ने है त। अनि यो डीको यो थ्योरी सोधेको थियो नि, यो कचक्क थ्योरी हो, त्यसको एन्सर है यो। डीको, the appropriate discount rate for cash flow use in the analysis is the form after tax cost of debt, why भनेको छ होइन। किन चाहिँ यो after tax cost of debt को लागि डिस्काउन्ट रेट क्यास फ्लो नै एप्रोप्रिएट छ, किन छ भनेको छ होइन। ल हेरौँ है त। After tax cost of debt is used as the discount rate because leasing is compared with buying through borrowing and interest is tax deductible. Therefore, after tax cost of debt represent the true opportunity cost of financing. त्यस कारणले यो चाहिँ हामीले त्यस कारणले एप्रोप्रिएट छ भनेर भन्नु पऱ्यो है त। ल क्लियर, कुरा क्लियर छ नि? ल कुरा क्लियर हुनु पऱ्यो। यसरी हामीले तपाईँको यो च्याप्टर टूलाई अगाडि सक्यौँ, त्यसपछि थ्रीलाई पनि सक्यौँ है त। थ्री यो 10 मार्क्समा 100% छ है, 100% छ। अब यो मैले यो टाइपको क्वेसन्स गरेँ नि, यो म्याकर्स टाइपकोबाट अथवा टेबुलेसन्स मेथडबाट लिजिङ र पर्चेसिङ क्यालकुलेसन्स गर्ने।
यो पनि एकदमै सजिलो छ नि, होइन? फर्मुला उता दुईवटा फर्मुला जान्नु पऱ्यो, यता टेबल्समा चाहिँ अलिकति जान्नु पऱ्यो है त। यति गरिसकेपछि यो दुइटालाई मजाले प्र्याक्टिस गर्ने हो भने लगभग लगभग 70-80% भइ बनिहाल्छ है। यस्तै टाइपका अरू सबै त्यस्तै टाइपका क्वेसन्सहरू छन्। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नु होला यसो अब मजाले है त। ल, हामी नेक्स्ट च्याप्टर लङ टर्म फाइनेन्सिङमा भेट्छौँ है त। Let's thank you very much, keep watching, keep rocking learning.